Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, we are going to practice some alert words and phrases. Okay? Words and expressions. Alert means to draw your attention. आफ्नो ध्यान केन्द्रित गर्ने खालका शब्दहरू र यिनीहरूको कुन अवस्थामा, कुन कन्डिसनमा प्रयोग गरिन्छ भनेर आज हामी हेर्दैछौँ। ओके, अब हाम्रो इलेक्सनको दिन 2079 लोकल इलेक्सन पनि छ, भोट दिनु पनि पर्नेछ। फेरि यता एकछिन पढ्नु पनि पर्यो, किनकि ज्ञानको मार्ग त अब सधैँभरि निरन्तर चलिरहनु पर्ने मार्ग हो। ज्ञानको मार्गमा न साथी हुन्छ, साथीलाई पर्खिनुपर्छ, न कुनै केहीबाट रोकिनुपर्छ। सिक्ने हो, जान्ने हो, केही कुरा बुझ्ने हो, आफ्नो ज्ञानको मार्गलाई सदैव अगाडि बढाउने हो। अब यहाँनिर लुक भनेको छ। लुक भन्ने बित्तिकै तपाईँको अलर्ट गर्यो नि त, तपाईँलाई हेर त भन्यो, अलर्ट गर्यो। लिसन, सुन त भन्यो। हरी अप, छिटो गर, हरी अप। त्यस्तै don't disturb, disturb नगर, बाधा नगर। किप क्वाइट, शान्त हौ। Don't make a noise, हल्ला नगर। यिनीहरूले मान्छेलाई अलर्ट गर्ने काम गर्छन् र यी अलर्ट गर्ने वर्ड्सहरू जुन छन्, ओके, एक्सप्रेसन्सहरू, यिनीहरूको पछाडि चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ। यिनीहरूको पछाडि सब्जेक्ट पछि is, am, are plus V4 खालको आउँछ। Is am are plus V4 आउँछ भनेको छ, हो कि होइन एकपल्ट चेक गरौँ है। लिसन, सुन त। Somebody is crying, कोही रोइरहेको छ। Somebody is crying, कोही रोइरहेको छ। लिसन, लिसन भन्दा अलर्ट गर्यो नि त तपाईँलाई, सुन त भन्यो। अनि यता चाहिँ सब्जेक्ट प्लस is am आरको is plus भर्बमा ING. Listen, somebody is crying. Okay, अब सुन त, तिनीहरू हाम्रो बारेमा कुरा गर्दैछन् भन्नु पर्यो भने listen, they are talking about us, तिनीहरू हाम्रो बारेमा कुरा गर्दैछन्। सुन त, बच्चाले मिठो गीत गाइरहेको छ भन्नु पर्यो भने listen, the baby is singing a sweet song. Okay, listen alert गर्ने वर्ड आयो, यता प्रेजेन्ट कन्टिन्युअस आयो, is am are plus भर्बमा ING. Is am are कुन लिने भन्ने त somebody, someone, nobody, no one, everybody, every वानसँग त इज आउँछ। ओके, लुक, हेर त, the baby is smiling, the baby is smiling, smiling. हेर त, बच्चा मुस्कुराइरहेछ। सानो बच्चाहरू मुस्कुरायो भने हामी पनि हेर त कति राम्ररी मुस्कुराएछ भन्छौँ। Look, the baby is smiling, smiling. Okay, त्यस्तै हेर त, दुईटा केटाहरू झगडा गर्दैछन्। Look, two boys are fighting, two boys are fighting. Okay, present continuous नै प्रयोग गरिन्छ। त्यस्तै हेर त, एउटा केटो वालमा चढ्दैछ। Look, A boy is climbing the wall. A boy is climbing the wall. Okay? Next, keep quiet. Keep quiet. शान्त हो। I am listening to the news. I am listening to the news. म समाचार सुनिरहेको छु। अथवा keep quiet. The baby is sleeping. बच्चा सुतिरहेको छ। अथवा keep quiet. We are listening to the news. हामी समाचार सुनिरहेका छौँ। ओके, keep quiet भनेको don't make a noise. Don't make a noise. Keep quiet. Don't make a noise पनि हो। Then hurry up. We are getting late. छिटो गर, हामी ढिलो भइरहेका छौँ। We are getting late. अब ढिलो हुनुलाई गेट लेट भनिन्छ। गेट लेट भनेको ढिलो हुनु हो भने we are getting late भनेको हामी ढिलो भइरहेका छौँ। ढिलो भयो भन्दा गट लेट बनाइदिने, यसलाई V2 बनाइदिने। Hurry up, we are getting late. त्यस्तै छिटो गर, तिम्रा साथीहरू तिमीलाई पर्खिरहेका छन् भन्नु पर्यो भने हरी अप। अब यहाँ नाम भने पनि हुन्छ। राम, हरी अप, छिटो गर। राम, छिटो गर। किन? यता चाहिँ प्रेजेन्ट कन्टिन्युअस क्या। Your friends भनेपछि त आर आयो। Your friends are waiting for you. तिम्रा साथीहरू तिमीलाई पर्खिरहेका छन्। राम, हरी अप। राम, छिटो गर। Your friends are waiting for you. तिम्रा साथीहरू तिमीलाई पर्खिरहेका छन्। Your friends are waiting for you outside. बाहिर तिम्रा साथीहरू तिमीलाई पर्खिरहेका छन्। यो हरी अपको कुरा भयो। त्यसपछि आयो नम्बर 5 मा don't disturb. अब मलाई भन्दा मी, हामीलाई भन्दा अस, उसलाई भन्दा हिम। हेर्नु है, don't disturb हिम, उसलाई डिस्टर्ब नगर। अब यता present continuous, he is doing his homework. यहाँ हेर्नु त, don't disturb हिम, उसलाई डिस्टर्ब नगर। He is doing his homework, ऊ उसको होमवर्क गरिरहेको छ। Don't disturb him. अब तपाईले मलाई डिस्टर्ब नगर, म फोनमा बोल्दैछु भन्नु पर्यो भने त्यहाँ भएको साथी कोहीले डिस्टर्ब गरिरहेछ नि त, don't DISTURB disturb me, मलाई डिस्टर्ब नगर। I am talking on the phone. I am TALKING talking on the phone. फोनमा कुरा गर्नुलाई टक अन the phone भन्छ। Don't disturb me, I am talking on the phone. म फोनमा कुरा गर्दै छु। त्यस्तै don't make a नोइजको पनि कुरा गरौँ हामी। अब don't make a noise भनेको पनि यहीँनिर गरिदिउँ।
Don't make a noise. Don't make a noise. Your father is talking on the phone. तिम्रो बुवा फोनमा कुरा गरिरहनु भएको छ। यसरी अलर्ट गर्ने वर्ड्स एन्ड एक्सप्रेसन्सहरूको पछि प्रेजेन्ट कन्टिन्युअस अथवा subject plus is, am, are, is, am or are plus भर्बमा ING लाग्दो रहेछ, होइन त? अब नेगेटिभ एन्ड क्वेसन्स भनेको छ। यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेगेटिभ र क्वेसन बनाउने तरिका हो यो चाहिँ। ओके, नेगेटिभ एन्ड क्वेसन बनाउने भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दा ओक्सिलरी भर्बको मेन रोल हुन्छ भन्ने बुझ्नुपर्छ। यो he is playing क्रिकेटमा इजको मुख्य रोल हुन्छ। He is playing cricket. अब ऊ क्रिकेट खेलिरहेको छलाई खेलिरहेको छैन बनाउँदा इजन्ट हुन्छ, अरू चलाइँदैन। He isn't playing cricket. अनि ऊ क्रिकेट खेलिरहेको छ त भनेर सोध्नु पर्यो भने यही इजलाई यहाँ लगेर "Is he playing cricket?" भनेर राइजिङ टोनमा कुरा गरिन्छ। "Is he playing cricket?" भनेर भनिन्छ। अनि खेलिरहेको छैन त भन्दा त्यही इजमा इजन्ट बनाइन्छ। Isn't he playing cricket? ऊ क्रिकेट खेलिरहेको छैन त भनेर फेरि यो पनि राइजिङ टोनमै गर्ने क्वेसन हो। राइजिङ टोन भनेको जस्तो सुरुमा सानो सानो हुँदै उँभो जाने, "Is he playing cricket?" भनेर उँभो जानेलाई राइजिङ टोन भनिन्छ। अनि ऊ के खेलिरहेको छ भनेर सोद्धा चाहिँ "What is he playing? What is he playing?" भन्दा what भन्दा ठुलो स्वर आयो अनि is he playing भयो। यो चाहिँ फलिङ टोन अथवा पहिला जोडले अनि बिस्तारै जाने टोनलाई फलिङ टोन भनिन्छ। अब यसको question tag, "He's playing cricket" को क्वेसन ट्यागमा इजन्ट he बनाइन्छ। He's playing cricket, isn't he, खेलिरहेको छैन त भनेर बनाइन्छ। यसरी हामीले एउटा मात्र सिक्यौँ, क्वेसन बनाउन, WH yes no question negative बनाउन सिक्यौँ। तर त्योभन्दा माथि हामीले एउटा चाहिँ कम्प्लिट सिक्यौँ। के कम्प्लिट सिक्यौँ भन्दाखेरि अलर्ट गर्ने, कसैलाई हेर त, छिटो गर, सुन त, यस्तो अलर्ट गर्ने शब्दहरूको पछाडि प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गरेर हामीले हेऱ्यौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो तपाईँले पनि listen, look, keep quiet, don't make a noise, hurry up, यिनीहरूको पछाडि सब्जेक्ट प्लस is अथवा एम अथवा आर आउँछ अनि आइएनजी आउँछ। यो सबैमा आएको छ, तपाईँले हेर्नुहोला। ओके, यहाँ आर आएको छ। ल, मैले आज पनि तपाईँहरूको पढाइमा अलिकति पनि फरक नपरोस्, कुनै कुराले पढाइबाट डिस्ट्र्याक्ट गरी नहालोस्, अरू काम सबै गर्नु छँदैछ, त्यहीमाथि पढाइलाई चाहिँ कन्टिन्यू गरौँ भनेर यो लेसन अपलोड गरेको हुँ। साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला है। म पनि व्यस्त छु आज। अब यति नै आज पढौँ। सेयर गर्न नभुल्नु होला। Thank you very much for watching it. See you next time. Bye.